क्रिप्टो कम्युनिटीहरूको लागि चाहिँ एकदम बवाल न्युज आएको छ है। हिजो ट्रम्पले हिजो चाहिँ ट्विट गराएको थियो, युएसलाई त उसले क्रिप्टो रिजर्भ, वर्ल्डको क्रिप्टो रिजर्भ बनाउने भनेर इलेक्सन अगाडि भनेकै थियो, तर त्यसपछि कुनै पनि कामहरू अथवा कुनै पनि एनाउन्समेन्ट त्यसरी गरेको थिएन र किन in a way crypto community crypto पुरै डाउन पनि भएको थियो। तर हिजो चाहिँ उसले आफ्नो ट्विटमा चाहिँ XRP, Solana, ADA अथवा कार्डानो र इथेरियम र बिटकोइनलाई चाहिँ युएस क्रिप्टो स्ट्राटेजिक रिजर्भमा राख्ने भनेर उसले ट्विट गरेसँगै क्रिप्टो पुरै वाइल्ड फायर रूपमा माथि बढेको थियो। ADA त 60%सम्म बढाएको थियो होइन, अनि XRP 30%सम्म बढाएको थियो, सोलाना बढाएको थियो, बिटकोइन झरेर 78सम्म पुग्यो, एकैचोटि 94सम्म पुगेको थियो होइन बढेर। त्यसरी इथेरियम पनि बढिरहेको थियो। तर त्यसपछि हिजो ऱ्यापिड इन्क्रिज भएसँगै अलिकति सेल पनि भयो, किनभने जसले अलिकति तल झर्दाखेरि किनेको थियो उहाँहरूले प्रफिट लिए होइन। तर बिस्तारै यो लङ टर्ममा अब बढ्ने नै हो। त्यही भएर जति पनि क्रिप्टोमा इन्भेस्ट गर्नुभएको थियो अलिकति आत्तिनु भएको थियो होला क्रिप्टो डाउन हुँदाखेरि, तर अब good days is coming for crypto। अनि यो रिजर्भ गर्ने यो न्युजसँगै अब चाहिँ अल्ट कोइनहरू पनि एकदमै माथि बढ्नेवाला छ। तपाईँहरूले कुन कुन अल्ट कोइनमा इन्भेस्ट गर्नुभएको छ भन्नु है। इथेरियम, बिटकोइन अथवा यो मेजर क्रिप्टो त सबैले इन्भेस्ट गर्नुभएको नै होला, तर अल्ट कोइन चाहिँ कसले कति कति कुन कुन अल्ट कोइनमा इन्भेस्ट गर्नुभएको छ कमेन्ट गर्नु है त।